प्रस्तुत छ 2077 साल असार महिनाको 5 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल हजुर समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, राम्रो लाग्यो भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल असार महिनाको 5 गते शुक्रबार, तदनुसार ईसाबी सन् 2020 जुन महिनाको 19 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण तछलाघात त्रयोदशी तिथि बिहानको 10:37 सम्म, त्यस पछाडि चतुर्दशी कृतिका नक्षत्र आज बिहानको 10:46 सम्म, त्यस पछाडि रोहिणी धृतियोग आज अपराह्नको 3:40 सम्म, त्यस पछाडि शूलयोग रहनेछ। सुरुमा बढिजकरण आज बिहानको 10:36 सम्म, त्यस पछाडि वृष्टिकरण रात्रिको 11:08 सम्म, अन्तिममा शकुनीकरण रहनेछ। वृष राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसोल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 र सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि आज भद्रा प्रात 10:37 देखि रात्रिको 11:08 सम्म रहनेछ र आज दिल्ला चन्ने पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:22 देखि दिवा 12:06 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:34 देखि बेलुकाको 5:18 सम्म रहनेछ। रोग उद्वेग बेला दिवा 1:40 देखि बेलुकाको 5:18 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै जौ खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:11 देखि बिहानको 10:22 सम्म, शुभ बेला दिउँसोको 12:06 देखि दिवा 1:50 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:34 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि निस्कनु छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनु हुन म विनम्र अनुरोध गर्दछु र प्रस्तुति हेर्दै गर्दा धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा, साथमा शुक्र पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा राहु, बुध र सूर्य, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि यदि तपाईहरुको हो भने आज थोरै बोल्नुपर्ने समय रहेको छ। धेरै र छिटो बोल्ने प्रयास गर्नुभयो भने आज तपाईहरुको आफ्नो राशिबाट चाहिँ कमजोर चन्द्रमा द्वितीय भावमा वाणीका घरमा मुखमा बसिरहेको अवस्था देखिन्छ, जसले गर्दा विवादमा पर्न सक्ने सम्भावनाहरू, झगडामा पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आफूले बोलेका कुराहरूले चाहिँ आफैलाई ग्लानि महसुस हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज कसैलाई महत्त्वपूर्ण निर्णय दिनु छ भने विशेष सतर्क रहेर चाहिँ निर्णय दिएको राम्रो हुन्छ। आज स्थान परिवर्तन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मन अलिकति ज्यादा चञ्चल हुन सक्ने सम्भावना रहन्छ अथवा पेसा व्यवसायप्रति ज्यादा चिन्ता बढ्न सक्ने सम्भावनाहरू रहेको छ। आफ्नो पेसा अनुसार, आफ्नो स्तर अनुसार चाहिँ थोरै आर्थिक रूपमा कमजोर हुन सकिन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज श्रमिक वर्गहरूले ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा परिश्रम गर्नुपर्ने समय रहेको छ भने आज कुनै पनि नयाँ काममा हात लगाउनु तपाईहरुका लागि राम्रो हुँदैन। आज जान्ने बुझ्नेको राय लिनु तपाईहरुका लागि राम्रो हुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अलिकति तर्क, बहस र छलफल आदिमा चाहिँ आफू रुमलिनु पर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। र आज तपाईहरु कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुले दक्षिण दिशालाई दाहिने बनाउने प्रयास गर्नुभयो भने तपाईहरुका लागि अझ राम्रो हुन सक्छ तपाईहरुको राशि मेष हो भने। र गृहिणीहरूका लागि अलिकति विलासिताका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना रहेको छ र आज कामको चाप सामान्य बन्न सक्ने दिन पनि रहेको छ। आज घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले रिझाउनु पर्ने अवस्थाहरू आउन सक्छ। अलिकति थोरै सोच्नु पर्ने दिन रहेको छ। आज छर छिमेकी इष्ट मित्र आदिको जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि नजिकका मित्रहरूको सहायता लिन सक्नुहुन्छ, तर सहायता चाहिँ अलिकति ज्यादा बिन्ती भाउ गर्दा मात्रै पाइन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज विशेष तपाईहरूले चाहिँ पछिसम्म काम लाग्ने कुनै पनि वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने फाइदा पटक्कै नहुन सक्छ। आज तपाईहरूले कुनै पनि चिजवस्तुहरू किनेर ल्याउनुहुन्छ, त्यस पछाडि फेरि आफूलाई चाहिँ अलिकति ग्लानि महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। पुरानो लेनदेनमा चाहिँ आफू अगाडि बढ्ने प्रयास नगर्नुहोला, जस कारणले गर्दा विवादमा पर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कृषि चौपाया दोपाया आदिका क्षेत्रमा पनि ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ भने सवारी साधन चालक हुनुहुन्छ भने होस पुर्याउनुहोला। माया प्रेममा पनि बाणीमा संयमता अपनाउनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल केवल 30% रहनेछ।
टरस, वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आज तपाईहरूमा उत्साह थपिन सक्ने सम्भावना र जोश र जागरमा वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। शारीरिक आलस्यताहरू सामान्य हटेर जान सक्ने दिन हो यसको मतलब। अनि आज मनमा कता कता दोधारको स्थिति पनि आउन सक्छ। घरिघरि के गर्ने कसो गर्ने भन्ने अलिकति निर्णायक मोडमा चाहिँ दुविधापनहरू उत्पन्न हुन सक्छ, तर पनि मनलाई नियन्त्रण गर्न आफू सक्षम बन्नुहुनेछ र अलिकति लगाम राखेर चाहिँ आफ्नो कर्मक्षेत्रमा लाग्न सक्नुहुनेछ। तपाईहरू काम गर्दै हुनुहुन्छ भने भन्ने खालको दिन चाहिँ रहेको छ। आजको दिनलाई हाँसखेलमय बनाउन सक्ने दिन पनि हो। विशेष तपाईहरूमा त्यो क्षमता आउन सक्छ र आज मनोरञ्जनपूर्ण समय चाहिँ तपाईहरूको रहन सक्ने दिन पनि रहेको छ। तर ज्यादा उत्साहित पनि आफू भइहाल्नु हुँदैन, ज्यादा हौसिहाल्नु पनि त्यति राम्रो हुँदैन। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने आज पारिवारिक सुख मिल्न सक्ने दिन चाहिँ रहेको छ र सबैलाई खुसी बाँड्न सक्ने दिन रहेको छ र अरू पनि खुसी भएको देख्न सक्ने दिन रहेको छ भने आज तपाईहरूले केही नयाँ ज्ञान लिन सक्ने दिन पनि रहेको छ। आज छात्र छात्रा आदिले पनि केही रमाउन सक्ने दिन रहेको छ। प्रगतिका खबरहरू सुन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईहरूले चाहिँ पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र हलुका रातो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुभयो भने अवश्य तपाईहरूलाई राम्रो हुन्छ। आज आर्थिक पक्ष पनि सुदृढ हुन सक्ने सम्भावना रहेको छ। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिमा चन्द्रमा भएका कारणले गर्दाखेरि तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ अलिकति दैनिक उपभोग्य चिजवस्तु आदिको धन्दा व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ भने न्यायिक अथवा कानुनी कुनै पनि कार्यहरूमा तपाईहरू हुनुहुन्छ, कुनै पनि क्रियाकलापहरूमा चाहिँ तपाईले विजय प्राप्त गर्न चाहनुहुन्छ भने आज राम्रो समय पनि मान्न सकिन्छ। अलिकति परिवारका सदस्यहरूलाई चाहिँ समय दिने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। अनि सन्तति र भाइ बहिनीका पक्षबाट पनि आफूलाई सुख र सन्तोष मिल्न सक्ने सम्भावनाहरू रहन्छ। भौतिक साधनको जोहो हुन सक्ने सम्भावना बोकेको दिन हो आज भने तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ तपाईहरूका लागि। अनि तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ अलिकति कुनै पनि नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूले थोरै शुभ समयको विचार गरेर नयाँ लगानी गर्ने प्रयास गर्नुहोला। पूर्ण हार खानुपर्ने समय चाहिँ छैन। दाम्पत्य सुखमा वृद्धि हुन सक्छ भने माया प्रेममा पनि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह, शुभ रङ आजको हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै अगाडि बढ्नुभयो भने अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई, मिथुन राशि,
मिथुन राशि यदि तपाईहरुको हो भने आज श्रमिक तथा कामदारका हकमा त्यति राम्रो समय छैन। ज्यादा परिश्रम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफ्ना चाहिँ आएका मार्गहरू बन्द हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने पेसा व्यवसायप्रति अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। परिश्रमको प्रतिफल ढिलो गरी मात्रै प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट बाह्रौं भावमा, द्वादश भावमा, खर्चका भावमा चाहिँ चन्द्रमा भएका कारणले गर्दा अलिकति मन चाहिँ ज्यादा चञ्चल हुन सक्ने सम्भावनाहरू रहन्छ र अलिकति कहाँ जाउँ के गरौँ यो स्थितिहरू चाहिँ आफूमा आउन सक्ने सम्भावना र फजुल खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ भने साथीभाइ इष्टमित्र आदिको लैलैमा आफू ज्यादा लागिन्छ कि अरूको पो ज्यादा कुरा सुनिन्छ कि भन्ने खालको सम्भावना रहेको छ। आज तपाईँका कुरा सुनिदिनेहरू कमी हुन सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्गहरूको मानसिक एवं बौद्धिक क्षमताको सामान्य कदर हुन चाहिँ सक्छ, तर भित्री रूपमा चाहिँ आफू पूर्ण प्रसन्न हुन सक्नुहुन्न कि भन्ने खालको सम्भावना रहेको छ। आज तपाईहरूले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र निलो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने श्रमिक तथा कामदारलाई पनि अलिकति राम्रो हुन सक्छ, विद्यार्थी वर्गलाई पनि केही राम्रो हुन सक्छ। आज सामान्य कुरामा त्यति रुमलिनु तपाईहरूका लागि राम्रो हुँदैन र ज्यादा चिन्तित हुनु पनि राम्रो हुँदैन। मनलाई भुलाउने प्रयास गर्नुहोला, अलिकति गीत सङ्गीत आदिका क्षेत्रमा लाग्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो हुन्छ। आज दूर दराजमा रहेका आफन्तहरूसँग भने सम्बन्ध राम्रो हुन सक्छ, तर नजिकका आफन्तहरूसँग भने केही नराम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले कमी बोल्ने प्रयास तपाईहरूले गर्नुहोला। आज प्राय सबैको जिम्मेवारी आदिलाई वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले नगरेका गल्ती आदिको चाहिँ आरोप आउन सक्ने सम्भावनाहरू रहन्छ भने उत्साहपूर्वक काम गर्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। आज कुनै पनि नयाँ व्यवसायमा लगानी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन भने आज तपाईहरूले कुनै पनि क्षेत्रमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्ने पनि देखिन्छ भने जुवा, तास, सट्टाबाजी आदिमा चाहिँ रुपैयाँ पैसा लगाउनु भनेको आज आफू फस्नु हो भनेर जान्नुपर्ने दिन चाहिँ रहेको छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सोचेअनुसार लाभ हुने छैन, तर पनि दिनको अन्त्यमा केही खुसी महसुस हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर शरीर अलिकति थाकेको महसुस पनि हुन सक्छ आज। र धन सङ्ग्रहका क्षेत्रमा बाधा हुन सक्ने सम्भावना रहेको छ। आज विशेष सार्वजनिक हित र परोपकारका क्षेत्रमा लगानी हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। दान पुण्यका काममा चाहिँ अलिकति खट्न मन लाग्नेछ भने सामाजिक क्रियाकलापमा चाहिँ थोरै मन रमाउन सक्ने दिन पनि रहेको छ, तर समर्थकहरू घट्न सक्ने दिन पनि रहेको छ। थोरै संयमता अपनाउनुहोला, माया प्रेममा पनि थोरै संयमता अपनाउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू कमी भएर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 25% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरूको हो भने अलिकति उमङ्गमा वृद्धि हुन सक्ने दिन रहेको छ। तपाईहरूले चाहिँ सुन्तले रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुभयो भने आजको समयलाई अझै सुधार गर्न तपाईहरूले सक्नुहुनेछ र अरूभन्दा अगाडि बढ्न पनि आज सकिन्छ। थोरै तपाईहरूले विचारलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ, नयाँ सोच लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, नयाँ आइडियाहरू लगाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भयो भने पूर्ण आफूले हार खाने समय छैन। शरीरमा उत्साह र उमङ्ग अवश्य पनि प्राप्त हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र श्रमिक तथा कामदार हुनुहुन्छ भने पनि तपाईहरूले सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला अथवा पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र अलिकति भाग्यले साथ दिएको छ, कर्म आफूले गर्नुपर्ने हुन्छ। स्वास्थ्य स्थिति तपाईहरूले अलिकति खानपानमा चाहिँ सतर्क रहे राम्रो रहन सक्ने सम्भावना रहन्छ। काममा पनि फाइदाको ग्रह योगहरू देखिएको छ भने पशुपालन तथा कृषि क्षेत्रमा रहनेहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा लाभ स्थानमा रहेर चाहिँ विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको छ। यसरी हेर्दाखेरि विद्यार्थी वर्गका लागि पनि केही राम्रो छ, नयाँ ज्ञान लिन सक्ने सम्भावनाहरू रहन्छ भने बौद्धिक मार्गमा चाहिँ आफूलाई लाभ हुन सक्ने सम्भावना, बौद्धिक प्रतिस्पर्धामा चाहिँ विजय हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने शारीरिक प्रतिस्पर्धामा पनि हार खाने समय छैन। आज ठुलाबडाको आशीर्वादले रोकिएका कामहरू बन्न सक्छ। अलिकति केही न केही आफूलाई आँट आउन सक्ने सम्भावनाहरू रहन्छ। यस कारणले गर्दा गुरुजन, अग्रज व्यक्ति आदिको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आत्मबल अवश्य पनि बढ्छ र शत्रुहरू पराजित हुनेछन्। मातापिता र अभिभावक वर्गहरू पनि खुसी हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। समाज सेवाका कामबाट आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। सुख सुविधा र विलासिताका लागि चाहिँ अलिकति धनको जोहो हुन सक्ने सम्भावना रहन्छ। आर्थिक रूपमा चाहिँ पूर्ण आफूलाई धेरै ठुलो उपलब्धि नभए तापनि अलिकति केही धन सञ्चय हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज विशेष तपाईहरू चाहिँ सामान्य बन्द व्यापार आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने सामान्य लाभ हुन सक्ने दिन चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि लाभप्रद समय मान्न सकिन्छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि आज केही खुसी महसुस हुन सक्ने सम्भावना रहन्छ। धर्म कर्मप्रति अलिकति केही आस्था रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ अथवा तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने केही मान सम्मान मिल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आफूबाट अरू प्रसन्न हुन सक्छन् अथवा आज तपाईहरूको मन केही न केही प्रसन्न हुन सक्छ भन्ने खालको सम्भावना रहेको छ भने आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो छ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव तपाईहरूको चन्द्रग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम माता लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरूको हो भने आज तपाईहरूमा चाहिँ सकारात्मकता भरिन सक्ने सम्भावना रहेको छ र नकारात्मकताहरू चाहिँ हटेर जान सक्ने सम्भावना रहेको छ। सबैलाई समान व्यवहार गर्न आफूले सकिन्छ र आफू प्रसन्न रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने अरूलाई पनि आफूले खुसी बाँड्न सक्ने सम्भावनाहरू रहन्छ। आज गृहिणी वर्गले चाहिँ घर परिवारका सामान्य काम धन्दाहरूमा अन्य दिनभन्दा अलिकति बढी खट्नुपर्छ कि भन्ने खालको समय चाहिँ हो, तर पूर्ण आफ्नो शरीर शिथिल नहोला र मानसिक रूपमा पनि पूर्ण तनाव नै खेप्नु नपर्ला। विशेष आज केही न केही आफूले गरेका कामहरूबाट आफू खुसी रहन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। धेरै हौसिने काम चाहिँ नगर्नुहोला। मेहनतीहरूका लागि निकै नै राम्रो समय मान्न सकिन्छ। आज आफूले गर्नै पर्ने काममा खट्न सकिन्छ र गरेका कामबाट जस पनि प्राप्त गर्न सकिन्छ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई चाहिँ सुधार गर्न आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आज विशेष कर्मचारी आदिका हकमा पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरु सरकारी पद ओहदामा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरुले पनि केही खुसी लिन सक्ने सम्भावना चाहिँ रहन्छ। आज विशेष व्यवसायी आदिले पनि सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरु आफ्नो पेसा व्यवसायमा खटिराख्नु भएको छ, दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ बन्द व्यापार गरिराख्नु भएको छ भने अन्य दिनभन्दा सामान्य समय सुधार भएको महसुस हुन सक्ने दिन चाहिँ रहेको छ। आज विशेषतः अरूलाई सहयोग गर्न सक्ने दिन पनि हो। धनको सहयोग पनि हुन सक्छ, कामको सहयोग पनि हुन सक्छ भने आज आफूलाई चाहिँ अरूले सहायता दिन सक्ने सम्भावना पनि रहेको छ। मातापिता अथवा अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो, गुरुजन आदिको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि घाटा नहोला र गृहिणीहरूले पनि मान्यजनको सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। यदि तपाईहरूको परिवार अलिकति ठुलो छ भने सबैको चाहिँ भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि पूर्ण घाटादायक समय चाहिँ होइन। आज विशेषतः ठुला बडाको निर्णयमा भने थोरै दोधारेपन चाहिँ आउन सक्छ, तर तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। झिना मसिना श्रममूलक कामले चाहिँ आज पूर्ण आफूलाई अल्मल्याउन सक्दैन भन्ने खालको समय रहेको छ। नयाँ कामप्रति मनमा धारणा पलाउन सक्ने सम्भावना रहेको छ भने आज विशेष तपाईहरू चाहिँ माया प्रेममा रमाउन चाहनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अनि तपाईहरू जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो छ। आजको दिनमा पूर्ण आत्तिनु पर्दैन, अलिकति धैर्य धारण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ आजको निलो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरुको हो भने आज कता कता मन अलिकति पिरोल्न सक्ने सम्भावना, थोरै मनमा कुराहरू खेल्न सक्ने सम्भावना भए तापनि तपाईले सुख दुःखमा साथ दिनेहरू भेट्न सक्ने सम्भावना रहेको छ र आफ्ना मनका कुराहरू चाहिँ आफ्ना नजिकका मित्रहरूलाई पोख्न सक्नुहुनेछ, जसले गर्दा तपाईको मन हलुका हुन सक्ने दिन रहेको छ। विभिन्न साथ र सहयोग अरूबाट प्राप्त गर्न सक्ने दिन हो। आज तपाईहरुको आफ्नो राशिबाट थोरै कमजोर चन्द्रमा नवम भावमा रहे तापनि अन्य ग्रहबाट चाहिँ चन्द्रमाले केही बल प्राप्ति गरिरहेका कारणले गर्दा सामान्य शुभ फल पनि हामीलाई प्राप्ति हुनेछ, तर धेरै ठूलो लाभ चाहिँ हामीलाई हुँदैन र धेरै ठूलै घाटा पनि नहोला। आज आय आर्जन भए तापनि थोरै धन सञ्चयमा भने आफू चुक्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। फजुल खर्चबाट भने आज थोरै आफू बच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कामको चाप र थकाइबाट मुक्त रहन सक्ने दिन र थोरै विश्राम प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने परिवारजनको साथले आफूलाई चाहिँ राम्रै लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। केही नयाँ नयाँ आशाहरू जाग्न सक्ने सम्भावना, आशाहरू पलाउन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ भने मित्रताको बन्धन समेत कसिन सक्ने दिन रहेको छ। आज दाम्पत्य सुखमा रमाउन चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। धर्म कर्मप्रति केही आस्था ज्यादा रहन सक्ने दिन रहेको छ र आज तपाईहरूले चाहिँ मान्यजन अथवा अग्रज व्यक्तिहरूको चाहिँ केही सेवा गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, जसले गर्दा तपाईहरूको चाहिँ मनभित्रैदेखि खुसी हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने पनि तपाईहरूका लागि पूर्ण घाटादायक समय चाहिँ होइन, तर तपाईहरू आकस्मात चाहिँ बाहिर निस्कनु पर्ने भयो होइन, इमर्जेन्सी बाहिर निस्कनु पर्ने भयो भने अलिकति साथीभाइ इष्टमित्र आदिको चाहिँ साथ लिने प्रयास गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। भइपरि आउने घटना दुर्घटना आदिबाट बच्नका लागि आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूका लागि राम्रो हुन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि अझ राम्रो हुन्छ। र आज गोपनीय सूचनाहरू चाहिँ बाहिर नसक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। अलिकति गोपनीय कुराहरूलाई चाहिँ गोपनीय नै राखेको राम्रो पनि हुन्छ तपाईहरूका लागि। र आज इज्जत प्रतिष्ठा आदिमा पूर्ण दाग लाग्दैन, धब्बा लाग्दैन भन्ने खालको समय रहेको छ, तर थोरै बेलुकाको समयमा रिसलाई भने कन्ट्रोल गर्नुपर्ने हुन्छ र बाणीमा भने संयमता अपनाउनु पर्ने हुन्छ। स्वास्थ्यका क्षेत्रमा चाहिँ तपाईहरूले अलिकति ज्यादा चिन्तित भइराख्नु भएको थियो अथवा आफ्नो शरीर पनि केही अस्वस्थ भइरहेको थियो अथवा परिवारका चाहिँ कोही पनि सदस्यहरूको शरीर अस्वस्थ थियो र त्यहाँ चाहिँ ज्यादा चिन्ता तपाईहरूको थियो भने आज अलिकति केही न केही कमी हुन सक्ने सम्भावना रहेको छ चिन्ताहरू। र विशेष आज तपाईहरू चाहिँ सरकारी पदोदामा हुनुहुन्छ भने तपाईहरूका लागि पनि पूर्ण घाटादायक समय छैन। माया प्रेममा बेलुकाको समयमा थोरै बाणीमा संयमता अपनाउनु होला, राम्रै हुनेछ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आज अलिकति ज्यादा संयमता अपनाउनु पर्ने समय रहेको छ। घरेलु साना तिना काम धन्दा आदिमै आफूले ज्यादा समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ गृहिणी वर्ग आदिका लागि र गर्नै पर्ने काममा अलिकति आफू अगाडि बढ्न नसकिएला र नगर्नुपर्ने बेकामी कामहरूमा चाहिँ ज्यादा समय फाल्नुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट आयु क्षेत्रमा चन्द्रमा छ, आठौं भावमा चन्द्रमा छ। यसरी हेर्दाखेरि अलिकति जोखिम मोल्ने कामहरू चाहिँ आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सङ्कटको सामना गर्दै गर्दै उपलब्धिहरू हासिल गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विभिन्न चुनौती र समस्याको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले चाहिँ अलिकति सवारी साधनहरू चलाउँदाखेरि, गाडी हाँक्दाखेरि थोरै सतर्क रहेको राम्रो हुन्छ, नत्र अलिकति चोटपटक लाग्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। मनलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला, खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अवश्य पनि आफूलाई केही न केही राम्रो हुन सक्छ। गर्नै पर्ने व्यवहारिक काममा कतै घर बाहिर जानुपर्ने हुन सक्छ आज विशेष थोरै। अनि आज बाहिर जाँदाखेरि चाहिँ अलिकति आफ्ना नजिकका मित्रहरूको केही सहायता तपाईहरूले लिने प्रयास गर्नुभयो भने अझ तपाईहरूका लागि राम्रो पनि हुन सक्छ भने आज छात्र छात्रा आदिले चाहिँ अलिकति ज्यादा कडा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विद्यार्थीवर्गले अलिकति लगनशीलता देखाउनु पर्ने समय रहेको छ। आज तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि केही राम्रो हुन चाहिँ सक्छ। आज व्यवसायी वर्गहरूले अलिकति घाटा बिहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ। पेसा व्यवसायप्रति अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज कुनै पनि नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ अथवा काहीँ नयाँ लगानी गर्दै हुनुहुन्छ भने त्यसले आफूलाई उँभो नलगाउन सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरूले लामो समयसम्म चाहिँ प्रयोग गर्ने कुनै पनि चिजवस्तुहरू किनेर ल्याउँदै हुनुहुन्छ, खरिद गर्दै हुनुहुन्छ भने त्यसले पनि पूर्ण आफूलाई सुख र सन्तोष नदिन सक्ने सम्भावना र छिटो बिग्रन सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै आफू आज सचेत रहनु नै राम्रो हुन्छ। पारिवारिक विवादमा आफू चुप लागेको राम्रो हुन्छ। अलिकति कम्ती बोल्ने प्रयास गर्नुहोला र छिटो बोल्ने प्रयास नगर्नुहोला र कसैलाई निर्णय दिँदाखेरि पनि अलिकति ज्यादा सोचेर निर्णय दिनुपर्ने समय रहेको छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा परोपकारकै क्षेत्रमा भए तापनि आज अरूबाट आफू अलिकति अपहेलित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। पूर्ण मन तपाईको नरमाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आज दाम्पत्य सुखमा समेत केही कमी आउन सक्ने सम्भावना त छँदैछ। माया प्रेममा पनि बाणीमा संयमता नअपनाए अलिकति चिसापनहरू चाहिँ पस्न सक्ने सम्भावनाहरू रहन्छ र अलिकति केही तपाईहरूको सम्बन्ध बिथोलिन सक्ने सम्भावनाहरू पनि रहन्छ। सतर्क रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क। राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ आजको गुलाबी रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। कुनै पनि शुभ कामको थालनी गर्नु अघि तपाईहरूले ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जपेर अगाडि बढ्नुहोला। केही न केही अशुभताहरू कमी भएर जानेछ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 20% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आज सामान्य तपाईहरूको मन रमाउन सक्ने दिन चाहिँ हो, तर अलिकति ज्यादा शङ्का उपशङ्काहरू आफूमा आउन सक्ने सम्भावना पनि रहेको छ। मनमा अलिकति चिन्ताहरू बढ्न सक्छ बिहानैको समयमा, तर दिन ढल्किँदै जाँदाखेरि आफ्नो शरीर केही हलुका हुँदै आउन सक्ने सम्भावनाहरू रहन्छ र विभिन्न कल्पना र भावनामा तपाईहरू डुबिराख्नु भएको थियो भने त्योभन्दा बाहिर निस्कन सक्ने सम्भावनाहरू रहन्छ। काममा केही ढिला सुस्तीहरू भइरहेको थियो भने अलिकति द्रुत गतिमा आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। अहिलेको समय अहिलेको परिवेश अनुसार धेरै ठुलो आफूलाई लाभ नहुन सक्छ, तर सामान्य केही न केही खुसी महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। सामान्य आर्थिक रूपमा चाहिँ आफू मजबुत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र आज घरायसी परिबन्धका लागि चाहिने धनको जोहो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र आज दाम्पत्य जीवनमा समेत निरसतापनहरू आइरहेको थियो भने त्यो हटेर जान सक्ने सम्भावना र आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। पति पत्नी बीचमा केही आर्थिक कुराहरू हुन सक्ने सम्भावनाहरू रहन्छ। व्यावहारिक कुराहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। यदि तपाईहरूको मेलमिलाप पहिलेदेखि राम्रो छ भने विशेष त आज विशेष काममा ढिला सुस्ती भइरहेको थियो भने तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने केही न केही आफूमा सकारात्मकताहरू आउनेछ, आँट र हिम्मतहरू बढेर आउनेछ, जसले गर्दा आफूलाई अवश्य पनि बेफाइदा भने हुँदैन। अनि आज विशेष साझेदारी कामहरू गर्दै हुनुहुन्थ्यो भने तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सट्टापट्टा आदिका कामहरूबाट केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र आज मनमा भएका चाहिँ विभिन्न अधैर्यताहरू चाहिँ हटेर जान सक्ने सम्भावनाहरू पनि रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि अलिकति राम्रो समय चाहिँ हो। तपाईहरूले चाहिँ आफ्नो जीवनसाथीको विचारको अनुसरण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो छ। त्यस्तो साह्रो घाटादायक समय छैन। पूर्ण तनावमा पर्नुपर्छ, पूर्ण चिन्तित हुनुपर्छ भन्ने समय चाहिँ होइन, तर सामान्य घर परिवारका सदस्यहरूको याद भने ज्यादा आउन सक्छ। आज अलिकति काममा चाहिँ आफू ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि आफ्नो कामको प्रशंसा हुन सक्ने सम्भावना, आफ्नो व्यवहारको प्रशंसा हुन सक्ने सम्भावना, आलोचकहरू घट्न सक्ने सम्भावना, प्रशंसकहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। शत्रुपक्ष अलिकति कमजोर रहनेछन्। आज अवश्य पनि आफ्नो चाहिँ बुद्धिको क्षेत्र पनि राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ भने आज तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि पूर्ण घाटादायक समय छैन। तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय चाहिँ एकदमै राम्रो र उत्कृष्ट चाहिँ रहेको छ। तर धेरै हौसिने काम चाहिँ नगर्नुहोला र अरूले जसो भन्छन् त्यतै लाग्ने काम चाहिँ नगर्नुहोला। आफ्नो बुद्धि लगाएर दिमाग खियाएर काम गर्ने प्रयास गर्नुहोला, लाभ अवश्य पनि हुन्छ। शुभ अङ्क आज तपाईहरुको 7 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ आजको सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्टदेवता शिवजी। कुनै पनि शुभ कामको थालनी गर्नु अघि ओम नमः शिवाय यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 11 पटक जपेर कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आज तपाईहरुमा सामान्य क्रोध बन्न सक्ने, रिस बन्न सक्ने सम्भावना चाहिँ हो, तर पनि त्यही क्रोध त्यही रिस चाहिँ लाभदायक हुन सक्छ कुनै कुनै ठाउँमा भने, कुनै कुनै ठाउँमा भने त्यसैले आफूलाई हानि गर्न सक्ने सम्भावना पनि रहेको छ। आज शत्रु पक्षका लागि चाहिँ तपाईको रिस, तपाईको क्रोध राम्रै हुन सक्ने सम्भावना पनि रहेको छ। शत्रु पक्षबाटै लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। आज विशेषतः शत्रु पक्ष कमजोर हुन सक्ने सम्भावनाहरू रहेको छ। तपाईहरू चाहिँ अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, क्रियाशील हुनुहुन्छ, निष्क्रिय हुनुहुन्न भने अवश्य पनि लाभ हुन सक्ने सम्भावनाहरू रहेको छ। आफ्नो विचारको कदर हुन सक्ने सम्भावना रहेको छ। आज तपाईले बोलेका बोलीको कदर हुन सक्ने सम्भावनाहरू रहेको छ भने पारिवारिक तनाव केही कमी हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज खास गरी चाहिँ छात्रा छात्रा अथवा अध्येता आदिका लागि समय राम्रो मान्न सकिन्छ। तर्क विवाद र प्रतिस्पर्धामा पकड भएको दिन रहेको छ तपाईहरुका लागि। आज तपाईहरुले हलुका रातो रातो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। र कामदारहरू चाहिँ काममा खटिराख्नु भएको छ, तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ, आफ्नो काममा तपाईहरु खटिराख्नु भएको छ भने तपाईहरुका लागि एकदमै राम्रो समय पनि मान्न सकिन्छ र तपाईहरुको आफ्नो कार्यक्षेत्र अनुसार चाहिँ तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहन्छ। आफ्नो स्तर अनुसार आफूले चित्त बुझाउन सकिन्छ। आज विशेषतः आफ्ना कार्यक्षेत्रमा अरूले चाहिँ आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने विभिन्न चुनौती र अप्ठ्याराहरूलाई हटाउनका लागि गरिएका प्रयासहरू सफल हुन सक्ने सम्भावना पनि रहेको छ र सामान्य रमाइलो महसुस गर्न सक्ने दिन पनि रहेको छ तपाईहरुका लागि। स्वास्थ्य स्थिति पनि तपाईहरुका लागि पूर्ण नकारात्मक नै हुन्छ, पूर्ण स्वास्थ्य स्थिति खस्किन्छ भन्ने खालको समय चाहिँ होइन। आज केही न केही आफूलाई राम्रो हुन सक्छ र दैनिक कामकाज पनि सजिलै सुसम्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। सामान्य चुनौती सङ्घर्ष गर्नु परे तापनि, दौडधुप गर्नु परे तापनि आज सजिलै चाहिँ दिनहरू व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय घाटादायक छैन। अनि आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। मावली पक्षबाट अथवा मातृपक्षबाट चाहिँ केही सल्लाह र सुझाव लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि अशुभताहरू केही हटेर जानेछ। मान्यजनको आशीर्वाद लिने प्रयास गर्नुहोला, गुरुजन आदिको आशीर्वाद लिने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। र तपाईहरू चाहिँ अलिकति गृहिणी वर्ग हुनुहुन्छ र घरका सासाना काम धन्दा आदिमा खटिराख्नु भएको छ भने तपाईहरुका लागि पनि पूर्ण घाटादायक समय चाहिँ होइन। पूर्ण घाटादायक समय आज तपाईहरू जति पनि धनुराशि हुने जनहरू हुनुहुन्छ तपाईहरुका लागि छैन। तर माया प्रेममा तपाईहरुले बेलुकाको समयमा थोरै बाणीमा संयमता अपनाउनु पर्ने हुन्छ। अरू समय तपाईहरुका लागि राम्रो छ। शुभ अङ्क आज तपाईहरुको 6 अङ्क रहनेछ भने राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह। शुभ रङ आजको हलुका रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई 23 पटक कम्तीमा जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि यदि तपाईहरुको हो भने आज तपाईहरुलाई मिश्रित फलदायी समय मान्न सकिन्छ। पूर्ण आफ्नो बुद्धि मति नै भ्रष्ट हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर अरूलाई आफूले राम्रो सोच्दा सोच्दै पनि, अरूलाई आफूले राम्रो गर्दा गर्दै पनि आफू चाहिँ अलिकति दुखी हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। अरूबाट चाहिँ आफूलाई पूर्ण साथ र सहयोगमा चाहिँ कमी हुन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। घरिघरि मन बेचैनी चाहिँ हुन सक्छ। मनलाई नियन्त्रण गरेर आत्मबल बढाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आफूले गर्दै भन्दै आइरहेका पुराना काम धन्दा आदिबाट सामान्य लाभ लिन सक्ने सम्भावना, सामान्य खुसी हुन सक्ने सम्भावना रहन्छ। तर आज नयाँ कामको थालनी भने तपाईहरुले नगर्नुहोला। नयाँ ठाउँमा चाहिँ धेरै ठुलो रुपैयाँ पैसा लगाउने काम भयो, अनि सट्टापट्टा आदिका कामहरू भए, जुवा तास आदिमा धन लगाउने कामहरू भयो, यसबाट भने आफूलाई आज पटक्कै राम्रो हुँदैन। र आज कुनै पनि नयाँ चिजवस्तुहरू तपाईहरुले किन्दै हुनुहुन्छ, लामो समयसम्म ती चिजवस्तुहरूको उपयोग गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय छैन। किनेर ल्याइसकेपछि आफ्नो मन चाहिँ अलिकति दोधारे बन्न सक्छ, अलिकति ती सामानहरू पनि छिटो बिग्रन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज छात्र छात्राले भने बुद्धिको उपयोग गर्न सक्ने सम्भावना रहन्छ, तर तपाईहरूले चाहिँ हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने बुद्धिको उपयोगले लक्ष्य प्राप्ति गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। र आज रचनात्मक कार्यमा जुट्दा तपाईहरूलाई फाइदा हुन सक्ने सम्भावना पनि रहेको छ। तर सामान्य मन अलिकति कल्पना र भावनामा चाहिँ रुमलिन सक्ने सम्भावना पनि रहेको छ। सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज अलिकति जान्ने बुझ्ने अनुभवी आदिको सल्लाह मानेर अगाडि बढेको तपाईहरुका लागि राम्रो हुन्छ। गृहिणीहरूको इच्छा शक्ति बढ्न सक्ने सम्भावना रहेको छ, तर ज्यादा धेरै ठुलो इच्छाहरू लिएर अगाडि बढ्नुभयो भने आफू निराश पनि हुनुपर्ने अवस्थाहरू आउन सक्छ। तर पूर्ण आफूले चाहिँ अलिकति मनलाई नियन्त्रण गरेर चाहिँ अलिकति भएकै चिजवस्तुहरूमा चाहिँ सुखमा रमाउने प्रयास गरेर तपाईहरु अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि सन्तति आदिबाट पनि आफूलाई साथ र सहयोग हुनेछ, भाइ बहिनी आदिबाट पनि आफूलाई राम्रो हुनेछ, घर परिवारका सदस्यहरूबाट पनि आफूलाई राम्रो भएको महसुस हुन सक्ने सम्भावना चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि पूर्ण घाटादायक समय चाहिँ होइन, तर पनि अलिकति अपरिचित व्यक्तिहरूबाट भने तपाईहरू जोगिनु पर्ने हुन्छ। कसैले झट्टै केही कुराहरूको प्रस्ताव ल्याउँछन् भने त्यसमा भने अलिकति सोचेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने पूर्ण आफूलाई घाटा चाहिँ हुँदैन। अनि आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा सर्वसाधारण नै व्यक्ति भए तापनि राजनीतिक हतियार आदिको प्रयोग गरेर चाहिँ काम बनाउने प्रयास गर्दै हुनुहुन्छ भने अलिकति केही न केही बाधा व्यवधानहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि थोरै सामान्य सचेत भएर अगाडि बढ्नुहोला र आज माया प्रेममा रमाउन चाहनेहरूका लागि बाणीमा थोरै संयमता अपनाएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि आज तपाईहरूको तुला राशि भने इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरूको हो भने आज तपाईहरूको मन दोधारे बन्न सक्ने सम्भावनाहरू रहेको छ र कुनै पनि निर्णायक मोडमा चाहिँ दुविधापनहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। बेलैमा संयम हुँदै धर्म कर्मप्रति अलिकति आस्था राखेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ। गृहिणी वर्ग आदिले घरायसी काम धन्दाहरूका लागि ज्यादा समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ, ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, पुराना काम धन्दा पेसा व्यवसायलाई चाहिँ छोड्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा ती काम धन्दा पेसा व्यवसायप्रति ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। बन्द व्यापार आदिमा चाहिँ आफूले ज्यादा चिन्ता झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज आफन्तहरूसँग पनि सामान्य मनमुटाव पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चाहिँ चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था देखिन्छ अनि कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। यसरी हेर्दाखेरि आज अलिकति अन्य व्यक्तिहरूबाट आफ्ना सन्ततिका मार्गबाट आफूलाई घाटा हुन सक्ने सम्भावना अथवा सन्ततिका चाहिँ कुनै पनि अध्ययन तथा अध्यापनका क्षेत्रमा होस् अथवा उनीहरूको चाहिँ कार्यक्षेत्रमा होस् त्यहाँ चाहिँ आफूले ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने सन्तति वर्गले पनि अग्रज व्यक्तिहरूलाई खुसी राख्न सक्दैनन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आफूले बोलेका कुराहरू प्रभावकारी नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। छात्र छात्रा आदिले पनि पूर्ण सुखको अनुभूति नगर्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूले चाहिँ निलो रङको ज्यादा प्रयोग गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने केही न केही तनाव र दबावहरू कमी भएर जान सक्छ र कामदार आदिलाई पनि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। प्रेममा रमाउन चाहनेहरूका लागि आज हीनता बोध उत्पन्न हुन सक्ने सम्भावनाहरू रहेको छ। गीत सङ्गीतप्रति अलिकति ज्यादा चासो रहन सक्ने सम्भावनाहरू पनि रहन्छ र आफ्नै जिद्दीपनाले गर्दा आफ्ना कामहरू चाहिँ बिग्रन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज नजिकका मित्रहरूसँग भने तपाईहरूको भावना नमिल्न सक्छ, तर टाढाका मित्रहरूसँग भने तपाईहरूको केही वार्तालाप हुन सक्ने सम्भावना, भावनाहरू मिल्न सक्ने सम्भावना, भलाकुसारी हुन सक्ने सम्भावनाहरू रहन्छ आफन्तहरूसँग पनि। र आज विशेष तपाईहरूले चाहिँ नयाँ लगानी गर्न चाहँदै हुनुहुन्छ, सट्टापट्टा आदिका काम गर्न चाहँदै हुनुहुन्छ भने तपाईहरूलाई हानि हुन सक्ने सम्भावना रहन्छ। अलिकति सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र आज तपाईहरू कृषि चौपा दोपाएका क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रमा रहनेहरूले पनि सामान्य लाभको महसुस गर्न सक्ने सम्भावना, सामान्य खुसी महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज अलिकति धारिला हात हतियार आदिको प्रयोगमा सचेत रहनुपर्ने समय रहेको छ। चोटपटक नलाग्ला भन्न सकिँदैन। अलिकति घटना दुर्घटना आदिबाट बच्नका लागि चाहिँ तपाईहरूले अवश्य पनि आज अलिकति मान्यजन आदिको चाहिँ आशीर्वाद लिने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। दाम्पत्य सुखमा पनि निरसता उत्पन्न हुन सक्छ। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 15% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरुको हो भने आज तपाईहरुमा साहस बढ्न सक्ने सम्भावना रहेको छ र छोटो समयमा चाहिँ धेरै लाभ लिनका लागि तपाईहरु उत्सुक बन्नुहुनेछ। धेरै ठुल्ठुला इच्छा आकांक्षाहरू चाहिँ पुरा नहुन सक्छ, तर सामान्य काम धन्दा पेसा व्यवसायबाट चाहिँ आफूलाई सुख मिल्न सक्ने सम्भावना पनि रहेको छ यदि तपाईहरु आफ्ना काम धन्दामा खटिराख्नु भएको छ भने। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा देखिन्छ। यसरी हेर्दाखेरि अलिकति केही न केही पराक्रम बढेर जान सक्ने नै देखिन्छ भने नजिकका साथीभाइ इष्ट मित्र आदिबाट चाहिँ आफूलाई राम्रो हुन सक्ने सम्भावना, साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने प्रणय सुखमा पनि केही आफूलाई राम्रो हुन सक्ने सम्भावना, प्रणय सम्बन्धमा पनि केही सुधार आउन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। एक अर्काको भावनालाई बुझ्न सकिन्छ, एक अर्कालाई चाहिँ सहयोग गर्न सकिन्छ भने आज खोजमूलक विषयमा चाहिँ मन जान सक्ने सम्भावना पनि रहेको छ र खोज अनुसन्धान आदिका क्षेत्रमा रहनेहरूले केही सफलता प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विशेष परिणाममुखी काम गर्नका लागि आफू उत्सुक अवश्य पनि भइने नै छ भने विवादित विषयहरूलाई पनि हल गर्नका लागि आफू सक्षम हुन सक्ने दिन रहेको छ। अनि आज नजिकका साथीभाइ इष्टमित्र आदिलाई चाहिँ आफूले केही तन मन धन आदिको सहयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज तपाईँका चाहिँ नजिकका मित्रहरूले चाहिँ तपाईँलाई केही हौसला प्रदान गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति आफू दुखी भइराख्नु भएको थियो भने ती दुखीपनाहरू केही कमी भएर जान सक्छ। आज घर परिवारका सदस्यहरूको चाहिँ ज्यादा तपाईहरू तनावमा परिराख्नु भएको थियो, घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि चाहिँ अलिकति धनको जोहो गर्नुपर्ने थियो भने त्यो पनि केही आवश्यकताहरू पुरा हुन सक्ने सम्भावनाहरू रहन्छ भने घरायसी कुनै पनि कामकाजहरूमा चाहिँ गृहिणी वर्ग रमाउन चाहनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। केही खुसीको महसुस गर्न सक्ने सम्भावना पनि हो आजका दिनमा। अनि आज तपाईहरू चाहिँ अग्रज व्यक्तिहरू हुनुहुन्छ भने आफूभन्दा अलिकति साना व्यक्तिहरूबाट चाहिँ आफूले लाभ लिन सक्ने सम्भावना अथवा खुसी महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा केही राम्रो महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूले घिउ रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, अवश्य पनि आफूलाई घाटा हुँदैन। तपाईहरू कृषि चौपादोपा आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि पूर्ण घाटादायक समय छैन। तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने आज एकदमै राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। केही न केही खुसी महसुस हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तर धेरै आफू उत्साहित हुने प्रयास चाहिँ नगर्नुहोला र अरूको बुद्धि अनुसार चल्नुभन्दा पनि आफ्नो बुद्धि अनुसार चल्ने प्रयास गर्नुभयो भने मात्र तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा विशेष तपाईहरू चाहिँ अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि घाटादायक समय चाहिँ होइन। धर्म कर्मप्रति अलिकति आस्था रहन सक्छ, केही सकारात्मक सोच विचारहरू आउन सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ आजको घिउ कलरको, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम माता लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढ्नुभयो भने अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ। दर्शक मित्रहरू, तपाईहरूका समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेखिदिनु होला र धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहोला। भोलि फेरि भेट्ने बाचाका साथ आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।